मुख्य विषय अहिले यो संक्रमणकालीन परिस्थितिमा हामी अगाडि बढिरहेछौँ। एकातिर चुनावको मिति पनि घोषणा भइसकेको छ भने अर्कोतिर हामीले विकास निर्माणको कामदेखि लिएर हाम्रो मजदुरसँग सरोकार राखेका विषयवस्तुलाई पनि हामी सँगसँगै अगाडि बढाउनु पर्नेछ। र हाम्रो अहिले महासचिवज्यूले केही जिज्ञासा पनि राख्नु भएको छ, मुख्य गरी श्रमिकको विषयमा केही विषय पनि राख्नु भएको छ र त्यो विषयसँग पनि हामी कसरी अगाडि बढ्ने भन्ने विषयमा पनि हामी कसरी जान खोजिरहेछौँ भन्ने विषयमा पनि मैले छोटो विषय राख्नेछु। र मुख्य गरी अहिले हाम्रो सरकारले जुन यो कदम प्रक्रिया अगाडि बढाएको छ, यो प्रक्रिया नै चाहे विकास निर्माणको होस्, चाहे श्रमिकको विषयमा होस् र सबै प्रक्रियाहरू हाम्रो यही नेकपाको सरकारको नेतृत्वको पालामा काम अगाडि बढेको छ। जसमध्ये हाम्रो श्रम रोजगार तथा समाज सुरक्षा मन्त्रालयले केही श्रमिकको हकको विषयमा केही काम गर्दैछ, जसमध्ये अघि हाम्रो अध्यक्षज्यूले पनि केही विषय राख्नु भएको थियो, केही प्रश्नहरू पनि गर्नुभएको थियो विषयहरू सँगसँगै। र हाम्रो श्रम मन्त्रालयले केही विषयमा अगाडि बढाउन खोज्दै, जसमध्ये केही कामहरू यही सरकारले काम गरेका, थालनी गरेका कामहरू, चाहे प्रधानमन्त्री रोजगार कार्यक्रम होस्, चाहे समाज सुरक्षा कोषको कार्यक्रमहरू होस्, चाहे श्रमिकहरूको मुद्दालाई सम्बोधन गर्ने सवालमा होस्, र आज मात्रै यही श्रमिकको हकमा पनि हाम्रो युएको राजदूतसँग पनि हाम्रो सामान्य छलफल पनि भएको छ, उहाँसँग शिष्टाचार भेटघाट पनि भएको थियो, उहाँले पनि केही जिज्ञासाहरू राख्नु भएको छ। र मुख्य गरी हाम्रो प्रधानमन्त्री जस्तै रोजगार कार्यक्रम जो सञ्चालन भएको छ, यो आफैमै हाम्रो यो सरकारको महत्त्वपूर्ण कार्यक्रम हो र यो कार्यक्रमलाई अझै पनि हामीले कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने विषय हामी छलफल चलाइरहेका छौँ। र केही मित्रहरूलाई अघि बोल्नु पनि भयो, यो प्रभावकारी त भएन पनि भन्ने विषयहरू गुनासो पनि आइरहेका छ। यसलाई हामीले अझै कसरी प्रभावकारी गर्न सकिन्छ भन्ने कुराहरूमा मुख्य गरी यसको हामीले कार्यक्रम बनायौँ। सम्पूर्ण कार्यक्रमहरू हामी स्थानीय निकायमा पठाउने काम गऱ्यौँ र त्यो कार्यक्रमहरू अब पहिलो वर्ष दोस्रो वर्ष खास मेन पावरको अभाव र कार्यक्रम अलि ढिलो लागू हुँदाखेरि अथवा पठाउँदाखेरि केही व्यवस्थापनमा समस्या भएर सायद सुरु सुरु वर्षमा कार्यक्रमहरू त्यति प्रभावकारी हुन सकेन र यसलाई अझै व्यवस्थित र प्रभावकारी तरिकाले कसरी लग्न सकिन्छ भनेर हामीले कार्यक्रम अब यो कन्टिन्यू अगाडि बढिराखेकै छ, यसलाई अझै व्यवस्थित गर्नको लागि हामीले एउटा छलफल गरिरहेका छौँ र यसलाई अझै पनि तल हाम्रो केही कार्यालयहरू सञ्चालन गरेर त्यो स्थानीय निकायसँग जोडेर केही अझै पनि जनशक्ति थपेर भए पनि यसलाई के भन्दाखेरि प्रभावकारी तरिका अगाडि बढाउन सकियो भने, किनकि बेरोजगार युवाहरूलाई, बेरोजगारहरूलाई हामीले केही त्यहाँबाट रोजगारको बाटो सृष्टि गर्न सकिन्छ कि भनेर हामी छलफलमा छौँ। त्यसले भोलिको दिनमा पूर्णता दिने भइसकेपछि हामीले अझै पनि यसलाई व्यवस्थित र प्रभावकारी तरिकाले र मुख्य गरी विकास निर्माणसँग जोडेर, उत्पादनसँग जोडेर यसलाई अझै काम अगाडि बढाउनुपर्छ भन्ने हाम्रो मन्त्रालयसँग हाम्रो छलफल चलिरहेछ र हामी यसलाई अझै केही संशोधन गरेर लग्नुपर्छ भन्ने हामी छलफलमै छौँ। र मुख्य गरी यो उत्पादनसँग जोडेर, विकाससँग जोडेर र श्रमसँग जोडेर र बेरोजगारहरूले पनि रोजगार सृष्टि गर्ने गरी यसलाई कार्यक्रम अगाडि बढाउन सकिन भनेको छौँ। भन्न त के भन्दाखेरि हामीले 100 दिन, एक वर्षमा 100 दिनको रोजगार दिने भन्ने कार्यक्रम त भन्यो, कार्यक्रम 13 तल पनि गयो, तर हामीसँग बेरोजगार सङ्ख्या धेरै भएको कारणले स्थानीय निकायले के गर्यो भन्दाखेरि त्यहाँ रकमहरू अब जति बेरोजगारहरूको लिस्ट आएको छ उहाँहरूले सबै दामाशाहीको हिसाबले भाग लगाउने कामहरू भइरहेछ।
जसमध्ये कि सबैले के भन्दाखेरि हामी काम पाएन भन्दा परोस् भनेर उहाँले जति दिनको काम हुन्छ, चाहे हप्ता दिन, 10 दिन, 20 दिन, कति दिनको भाग पर्छ उहाँहरू त्यही भाग लगाएर सबैले काम दिइराख्नु भएको छ। त्यस कारणले भने जस्तै 100 दिनको एउटा व्यक्तिलाई 100 दिनको कार्यक्रमहरू हामी दिन सकेका छैनौँ। अझै पनि यसलाई हामीले प्रभावकारी कसरी बनाउन सकिन्छ भनेर यो विषयमा हामी छलफलमा छौँ र रोजगारको सृष्टि चाहिँ गर्नुपर्छ भन्ने कुरा हामी लागिरहेका छौँ। त्यसै गरी हामीले एउटा समाज सुरक्षा कोषले पनि अझै यसलाई हामी कसरी व्यवस्थित गर्न सकिन्छ, नीतिगत निर्णयमा के भन्दा 60 वर्षसम्मलाई एउटा क्राइटेरिया तोक दिएको छ। 60 वर्षसम्मलाई के भन्दाखेरि सामाजिक कोषमा जम्मा गर्ने, त्यसपछि त्यसलाई के भन्दाखेरि उसले त्यसलाई एउटा कोषको रूपमा पछि आफूले परिचालन गर्न पाउने भन्ने कुराहरू कार्यविधिमा केही बोलिएको छ। र यसलाई हामीले अझै पनि यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, जस्तै यसमा निजामती क्षेत्रमा होस्, चाहे करार सेवामा कार्यरत कर्मचारी होस्, चाहे के भन्दाखेरि अन्य श्रमिकहरू, चाहे जुनसुकै क्षेत्रमा काम गर्ने श्रमिकहरूको हकमा किन नहोस्, उहाँलाई सबैमा यसमा कसरी ल्याउन सकिन्छ, सबैले आउने एउटा प्राकृतिक दायरा कसरी बनाउन सकिन्छ, सबैले यसमा समावेश गर्न सक्ने गरी के भन्दाखेरि कमसेकम कुनै एउटा प्राइभेट निजी क्षेत्रमा पनि काम गरिराखेको छ भने उसले के भन्दाखेरि आफ्नो तलबबाट पनि केही कटौती गरेर जो राख्ने छ भने राज्यले पनि 20% अथवा रोजगारदाताले पनि 20% त्यसमा जम्मा गरिदिने। उसले जस्तै 6 वर्ष, 10 वर्ष अथवा 20 वर्ष कति वर्ष काम गरिरहेछ होइन, किनकि उसले निजी क्षेत्रमा काम गर्ने ऊ 5 वर्ष 10 वर्ष छोडेर अर्को क्षेत्रमा पनि काम गर्न चाहेला अथवा अरू क्षेत्रमा पनि जान सक्छ भने त्यसको पनि के भने भोलि अथवा कुनै समस्या परे खण्डमा पनि भोलि आफूले जम्मा गरेको पनि उसले केही समयमा उसले पनि परिचालन गर्न सकोस्, तर राज्य र रोजगारदाताले जम्मा गरेको पैसा उसले के भने भोलिको दिनमा अथवा पेन्सनको रूपमा 60 वर्ष पुगेपछि पनि परिचालन गर्न सकोस् भन्ने सबैले समावेश हुने बाटो के हुन सक्छ भनेर पनि हामी यो छलफलमा छौँ। किनकि अब त्यो सबैको राय सल्लाह सुझावहरू हाम्रो ट्रेड युनियन महासङ्घको पनि सुझावहरू पनि हामी लिन्छौँ र सबैको सल्लाह सुझाव लिएर यसले अझै पनि प्रभावकारिता कसरी बनाउन सकिन्छ, समय कोषलाई सबैमा यसमा समावेश हुने बाटो कसरी बनाउन सकिन्छ भन्ने विषयमा पनि हामीले एउटा छलफल मन्त्रालयमा हामी सुरु गरेका छौँ। यसलाई छलफल एउटा संशोधन प्रक्रिया लागेर कार्यविधि संशोधन गर्नुपर्छ भन्ने पनि हामीलाई महसुस भएर यो कामलाई पनि अगाडि बढाउन खोजिरहेछौँ। त्यसै गरी हामीले बेरोजगार युवाहरूलाई अहिले सकभर पहिले नेपालमै हामीले कसरी स्वरोजगार बनाउन सकिन्छ, पहिले हाम्रो प्राथमिकता यही हुन्छ। हामी यसैमा अब मुख्य गरी सिपमूलक तालिमहरूलाई जोड दिने, त्यसमा सिपहरू सिकाउने, कसरी आत्मनिर्भर बनाउने, सकभर नेपालमै त्यो किसिमको आत्मनिर्भर बन्ने बाटो सृष्टि होस्। यदि यहाँ सम्भव छैन, कोही हामी विदेश गएर केही काम गर्न चाहन्छौँ भन्ने जान चाहने पनि हामी त्यतातिर पनि हामी एउटा श्रमलाई अझै पनि प्रभावकारी बनाउने, अझै श्रम शुल्की कुराहरूलाई पनि व्यवस्थित गर्ने कुराहरूलाई पनि हामी त्यही तरिकाले जान सक्छौँ भनेर अगाडि बढाउन खोज्दैछौँ। जसमध्ये अहिले हाम्रो एउटा छलफल मन्त्रालय के भन्दा आफ्नै स्वामित्वमा सातै प्रदेशमा एउटा राम्रो बृहत अथवा मल्टी टाइपमा तालिम केन्द्रहरू सञ्चालन गर्नुपर्छ। त्यसको लागि आफ्नै स्वामित्वमा हामीले सातै प्रदेश एक एकवटा राम्रो नमुना तालिम केन्द्र बनाउनुपर्छ भनेर हामी अहिले जमिन सातै प्रदेशलाई जमिन खोजिएको लागि हामीले आह्वान गरिसकेका छौँ। कम्तीमा 7 देखि 10 बिघाहरू उपलब्ध भयो भने हामीले के भन्दाखेरि त्यही ठाउँमा श्रमिकहरूलाई राम्रो बनाउन, श्रम एउटा आत्मनिर्भर बनाउनको लागि श्रममा एकदम राम्रो त्यो चाहिँ सिपमूलक क्षमता वृद्धि गर्नको लागि, सिप सिक्नको लागि विभिन्न किसिमका सिपहरू त्यसैबाट दिन सक्नको लागि हामीले सातै प्रदेशमा त्यो किसिमको स्थापना गर्ने भनेर हामी अगाडि बढाइसकेका छौँ। त्यसको स्रोतको खोजी पनि क्लियर भइसकेका छ। त्यस कारणले हामी अब सातै प्रदेशमा एक एकवटा मल्टी तालिम केन्द्रहरू सञ्चालन गर्ने गरी कामलाई अगाडि बढाइसकेका छौँ। यो हाम्रो राज्यको लागि एउटा खुसीको विषय पनि हो। त्यस कारणले यो पनि हाम्रो महत्त्वपूर्ण काम यसै सरकारको पालामा हामी गर्ने गरी अगाडि बढाउँदैछौँ भन्ने हाम्रो एउटा छलफल पनि छ। अघि हाम्रो महासचिवले राख्नु पनि भयो। जस्तै हाम्रो श्रमिकको विषयहरूमा जस्तै विभिन्न किसिमको मुद्दाहरू, जस्तै श्रम शोषणमा पर्ने कुराहरू अथवा श्रम गइसकेपछि ज्याला नदिने कुराहरूदेखि लिएर विभिन्न किसिमका मुद्दाहरूको सुनवाईका कुराहरू पनि हाम्रो अहिले पनि बाहिर जम्मै हाम्रो काठमाडौँ राजधानीभन्दा बाहिर हाम्रो जम्मै 11वटा मात्रै हाम्रो कार्यालयहरू छ। अहिले सातै प्रदेशमा हामीले श्रम स्वीकृति दिने काम पनि अगाडि बढाएको छौँ भने हामी के भन्दाखेरि श्रमिकहरूको मुद्दा सुनवाईको लागि पनि सबै गरेर हाम्रो बाहिर 11वटा कार्यालय छ।
यसलाई अझै पनि हामीले महसुस भइरहेको छ। अब 11वटा कार्यालय मात्र यो सम्भव देखिराखेका छैन, हामीलाई महसुस भइरहेको छ र उहाँहरूले त्यही महसुस गरेर सायद राख्नु भएको छ। अब रसोदेखि लिएर अथवा टाटो पानीदेखि लिएर अथवा कुनै पनि चाहे दार्चुला होस्, चाहे भनौँ न मेची महाकाली होस्, सबै क्षेत्रहरूमा केही समस्या हामी देखिरहेको छौँ। किनकि दार्चुलाका मान्छेले धनगढी आएर मुद्दा दिनुपर्ने अथवा त्यहाँ सुनवाई हुनुपर्ने, ताप्लेजुङदेखि लिएर त्यहाँका श्रमिकहरूले गएर विराटनगर झापामा मुद्दा दिनुपर्ने अथवा भनौँ न यस्तै किसिमका समस्या छ। यसलाई हामीले के महसुस भयो, कमसेकम जिल्लामा सक्यो भने 77 जिल्लामा एक एकवटा श्रम कार्यालय स्थापना गर्न सक्यो भने श्रमिकको मुद्दाहरूलाई सम्बोधन गर्न सरल हुन्थ्यो भन्ने हामीले महसुस भएको छ।